फाइनल्ली आजबाट जेरी अन टप फिल्म देशभर रिलिज भइसकेको छ र यतिखेर जेरी अन टप फिल्मले तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। फिल्मलाई दर्शकहरूले अत्यधिक रूपमा मन पराउनु भएको छ। आज म यही कुराको बारेमा चर्चा गर्न गइरहेको छु। भिडियोलाई पुरा हेरिदिनुहोला र मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। नेपाली चलचित्र क्षेत्रको मेगा स्टारको रूपमा हामीले अनमोल केसीलाई देख्न सक्छौँ। अनमोल केसीको फ्यान फलो र क्रेज बवालै रहेको छ र अनमोल केसीले अभिनय गरेको चलचित्रहरूले दमदार ओपनिङ गर्दै आइरहेको छ। यसै क्रममा आज शुक्रबारबाट अनमोल केसीले अभिनय गरेको Jerry on top film release भइसकेको छ र फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ रिभ्यूहरू आइरहेको छ। दर्शकहरूले विशेष गरेर फिल्मको कथावस्तु, लभ स्टोरी पार्ट, कमेडी पार्टलाई दर्शकहरूले अत्यधिक रूपमा मन पराइराख्नु भएको छ। Jerry on top film release भइसकेपछि दर्शकहरूले विशेष गरेर जेरी क्यारेक्टरलाई अत्यधिक रूपमा मन पराइराख्नु भएको छ। जेरी अन टप फिल्ममा सोयो गुरुङको डाइरेक्सन रहेको छ र यतिखेर सोयो गुरुङको डाइरेक्सनको पार्टको पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो चलचित्रमा अनमोल केसी, जस्ता गुरुङ, आचल शर्मा लगायत थुप्रै कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ। जेरी अन टप फिल्मले यतिखेर बक्स अफिस कलेक्सनमा तहल्का मचाइरहेको छ, हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ भने अनमोल केसीको फ्यान फलो र क्रेज बवालै देखिरहेको छ। जेरी अन टप फिल्मले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरिदिने देखिरहेको छ। आज पहिलो दिन यो चलचित्रले तहल्का मचाइरहेको छ भने देशव्यापी रूपमा एकदमै हाउसफुलको बक्स अफिस कलेक्सन गरिरहेको छ र जति पनि दर्शकहरूले फिल्म हेर्नुभएको छ सबैजनाले फिल्मलाई मन पराइराख्नु भएको छ, पोजिटिभ रिभ्यूहरू दिइरहेका छन्, जसको कारणले गर्दाखेरि पनि यो चलचित्रले भोलिको दिनमा अझ धेरै तहल्का, अझ धेरै तहल्का मचाउँदै जाने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। आजबाट जेरी अन टप रिलिज भइसकेको छ। हल हलमा दर्शकहरूको मेला लगाइरहेको छ, तहल्का मचाइरहेको छ भने फिल्मलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। हजुरहरूले अहिलेसम्म पनि जेरी अन टप हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न नभुल्नुहोला। हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट गर्न भने नभुल्नुहोला। हस् त, धन्यवाद।